भाइ बहिनीहरू अलि राम्रोसँग ध्यान दिएर सुन्नुहोला। 30 नम्बर प्रश्न यस प्रकार रहेको छ, चण्डी नाच नेपालको कुन जातिमा प्रचलित नाच हो?
राई जातिमा।
सही उत्तर, खाता खोल्न सफल भएको छ, धेरै धेरै धन्यवाद छ। यसै गरी अब प्रश्न सोध्ने पालो रहेको छ जनजागृति मावि महतलाई। कृपया क्वेसन भनिदिनु होला अलि छिटो।
17।
17 नम्बर प्रश्न हामी सोध्दैछौँ, जनजागृति मावि महत ध्यान दिएर सुन्नुहोला। 17 नम्बर प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? प्रश्न सहज छ, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? कृपया समय सुरु भएको छ। मावि महत अङ्ग्रेजीमा भन्नुपर्ने छ, अङ्ग्रेजी महिना र गते।
पास।
रुक्मिणी मावि।
मार्च 8।
मार्च 8 सही उत्तर। कृपया ताली बजाइदिनु होला। 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस चर्चित छ। अब प्रश्न सोध्ने पालो रहेको छ रुक्मिणी मावीलाई नै, होइन रुक्मिणी मावीकै हो। कृपया क्वेसन। त्यो त्यहाँ
38। 38।
38 नम्बर हामी सोध्दैछौँ। 38 नम्बर प्रश्न यस प्रकार रहेको छ, दिगो विकासका लक्ष्यहरू एसडीजी जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ कतिवटा रहेका छन्? सङ्ख्या मात्रै भन्नुभयो हुन्छ। दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? रुक्मिणी मावि, समय सुरु भएको छ। अरूले ध्यान।
17।
17 सही उत्तर। रुक्मिणी मावीले अर्को नम्बर पनि ल्याउन सफल भएको छ। त्यसै गरी अब हामी प्रश्न सोध्दैछौँ जनता मावि छिप्री दहलाई, कृपया क्वेसन भनिदिनु होला। क्वेसन नम्बर 24 रहेको छ, 24 हामी सोध्दैछौँ।
24। 24।
यस प्रकार रहेको छ प्रश्न, ध्यान दिनुहोला सबैले। नेपालमा, हाम्रो देशभित्रको कुरा छ, नेपालमा हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? कृपया भनिदिनु होला।
मनाङ मुस्ताङ।
मनाङ र मुस्ताङ सही उत्तर आएको छ। छिप्री दहले पनि मिलाउन सफल भएको छ। अब प्रश्न सोध्ने पालो जनजाति मावि जाङलाई रहेको छ। कृपया क्वेसन नम्बर भनिदिनु होला।
8।
8 नम्बर, नम्बर 8 हामी सोध्दैछौँ। यो चाहिँ विज्ञान विषयसँग सम्बन्धित प्रश्न रहेको छ। प्रश्न यस्तो छ, सोध्नुहोला, दुवै सजीवहरू परस्परमा लाभान्वित हुने पर्यावरणीय सम्बन्धलाई के भनिन्छ? दुवै सजीवहरू परस्परमा लाभान्वित हुने पर्यावरणीय सम्बन्धलाई के भनिन्छ? प्रश्न के अरे समय सुरु भइसकेको छ। यो चाहिँ हामीले जनज्योति माविलाई जाङलाई सोधेका छौँ। दुवै सजीवहरू परस्परमा लाभान्वित हुने पर्यावरणीय सम्बन्धलाई के भनिन्छ? यो पर्यावरणीय सम्बन्धको कुरो जहाँ दुवै सजीवहरू आपसमा लाभान्वित हुन्छन् त्यसलाई के भनिन्छ? अङ्ग्रेजी या नेपालीमा जेमा पनि भन्न सक्नुहुनेछ।
वातावरण।
गलत उत्तर दिनुभएको छ वातावरण। अब यो प्रश्न जान्छ लुकुमलाई। समय थोरै छ, 30 सेकेन्ड। लुकुम।
पास।
पास गरेको छ। अब प्रश्न जान्छ सरस्वती मावि खोलालाई।
पारस्परिक।
फेरि
पारस्परिक।
गलत भएको छ। अब यो प्रश्न जान्छ हिमालय मावि नैघाटलाई।
पारस्परिकता।
पारस्परिकता सही उत्तर दिएको छ। बहिनीहरूले पारस्परिक मात्रै भन्नुभएको थियो, यो चाहिँ फरक भएको हुनाले हामीले नम्बर दिन सकेनौँ। हिमालय मावि नैघाट नम्बर खोल्न सहज भएको छ। अब मावि लुकुमलाई हामी प्रश्न सोध्दैछौँ। मावि लुकुम नम्बर भन्नुहोला, तानेर अलि छिटो।
कृपया बाहिरको साथीहरू अलिकति हल्ला कम गरिदिउँ, विद्यार्थीहरूलाई प्रोत्साहित गरौँ। 75 नम्बर प्रश्न हामी सोध्दैछौँ, धैर्य गरिदिनु होला। 75 नम्बर।
यो अडियो भिजुअलसँग सम्बन्धित छ। हामी एउटा गीत सुन्दैछौँ, त्यो गीतको चाहिँ गायक र गायिकाको नाम भन्नुपर्नेछ।
म भन्छु, हजुर तयार गर्नुहोस्। गायिकाको नाम हामीले सोधेका छौँ। मावि लुकुम, समय अघि नै सुरु भइसकेको छ।
पास।
पास गरेको छ र अब यो सिमखोला माविलाई भएको छ प्रश्न।
लक्ष्मी न्यौपाने एन्ड रमेश शर्मा।
गलत उत्तर आएको छ। अब प्रश्न हिमालय माविलाई।
पास।
उहाँले पनि पास गर्नुभएको छ। अब यो प्रश्न जान्छ मावि कुचुमाङलाई, पास गरेको छ। सिद्धमण्डली मावि रामसी पास गरेको छ। त्रिवेणी मावि काँक्री पास गरेको छ। त्यसै गरी पर्वत मावि कोल पास गरेको छ।
पास।
नवज्योति मावि बल्लीचौर पास गरेको छ।
पास।
जनवीर्य मावि दादिङ पासै गरेको छ।
पास।
महेन्द्र मावि तकसेरा पास छ।
पास।
कोट मावि रुमालदारा
तिलक परियार र लक्ष्मी न्यौपाने।
गलत उत्तर आएको छ। अब प्रश्न जान्छ नेरा मावि चुलमाङलाई।
पास।
त्यसपछि पोखरा।
लक्ष्मी न्यौपाने र पास।
धन्यवाद। होइन, प्रयास गरिरहनु भएको थियो, धन्यवाद छ यहाँहरूलाई। अब जाँदैछ जनजीत मावि महर पास गरेको छ। रुक्मिणी मावि पास गरेको छ।
पास।
छिप्रीदह
पास।
जनज्योति मावि जाङ
पास।
र प्रश्न बाहिर हामी पठाउँदैछौँ। खड्गबहादुर बुढा र लीलावती बुढा। चक्लेटको लागि फणिन्द्रलाई अगाडि आइदिनु म अनुरोध गर्छु। यो चाहिँ खड्गबहादुर बुढा र लीलावती बुढा, यो हाम्रो राप्तीतिर कर्णालीतिर बढी चर्चित हो। अब हामी प्रश्न सोध्दैछौँ सिमखोला सरस्वती माविलाई। प्रश्न नम्बर 86 रहेको छ। राम्रोसँग सुन्नुहोला ध्यान दिएर। 86 नम्बर प्रश्न यस प्रकार रहेको छ। विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन देशमा रहेको छ? विश्वमै सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन देशमा रहेको छ? देशको नाम भन्नुभयो हुन्छ। समय सुरु भएको छ। सरस्वती मावि सिमखोला।
भारत।
भारत गलत उत्तर रहेको छ। अब प्रश्न जान्छ हिमालय मावि नाइघाटलाई।
चीन।
चीन पनि गलत उत्तर रहेको छ। मावि कुचिबाङ।
नेपाल।
नेपाल, यो पनि गलत रहेको छ। सिद्धमण्डली मावि राङ्सी। सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन देशमा रहेको छ? देशको नाम भन्नुपर्नेछ। सिद्धमण्डली मावि राङ्सी, समय 15 सेकेन्ड हो। समय सकिएको छ। मावि काँक्री।
युएसए।
युएसए गलत उत्तर दिनुभएको छ। पर्वत मावि कोल।
माल्दिभ्स।
माल्दिभ्स, यो पनि गलत रहेको छ। नवज्योति मावि बल्लेचौर।
श्रीलङ्का।
श्रीलङ्का गलत उत्तर आएको छ। यसपछि रहेको छ जनकपुर मावि
थाइल्यान्ड।
थाइल्यान्ड, यो पनि गलत रहेको छ। त्यसै गरी तखसेरा।
रसिया।
गलत उत्तर रसिया भन्नुभएको छ। कोट मावि उमाद्वारा।
स्पेन।
स्पेन गलत रहेको छ। त्यसै गरी निरा मावि चुनबाङ।
रुस।
रुस पनि गलत रहेको छ, अघि नै आएको थियो। मावि पोखरा।
जापान।
जापान गलत उत्तर दिनुभएको छ। त्यसै गरी म
अफगानिस्तान।
अफगानिस्तान, यो पनि गलत रहेको छ। रुक्मिणी मावि।
भुटान।
भुटान गलत भइसकेको छ। छिप्लीदह।
लाओस।
लाओस पनि गलत रहेको छ। जनज्योति मावि जाङ।
जर्मनी।
जर्मनी, यो पनि गलत छ। सिद्धचौर मावि लुकुम।
थाइल्यान्ड।
थाइल्यान्ड, यो पनि गलत भएको छ। अब बाहिर इन्डोनेसिया, यहाँनिर बिचमा मिलाउनु भएको छ। चक्लेटको लागि अगाडि आइदिनु होला। विश्वकै सबैभन्दा ठुलो बौद्ध मन्दिर इन्डोनेसियामा रहेको छ। अब प्रश्न पालो यो राउन्डको अन्तिम विद्यालय 17औं विद्यालय रहेको छ। हिमालय मावि नाइघाट कति? 45, 45 नम्बर प्रश्न रहेको छ। यो राउन्डकै अन्तिम प्रश्न रहनेछ, कृपया ध्यान दिनुहोला। 45 नम्बर प्रश्न यस्तो रहेको छ, सजिलो पनि छ जस्तो लाग्छ। नयाँ मुलुक भन्नाले कुन कुन जिल्लाहरूलाई बुझिन्छ? नेपालभित्रकै कुरो छ। नयाँ मुलुक भन्नाले कुन कुन जिल्लालाई बुझिन्छ? कृपया जवाब दिनुहोला। हिमालय मावि नाइघाट प्रश्न सुरु भएको छ। हिमालय मावि नाइघाट प्रयासरत छ। यो राउन्डको अन्तिम क्वेसन हो। समय ख्याल गरिदिनु हुन अनुरोध छ।
पास।
पास गरेको छ। अब क्वेसन जान्छ मावि कुचिबाङलाई।
बाँके, बर्दिया, कञ्चनपुर, कैलाली।
बाँके, बर्दिया, कञ्चनपुर र कैलाली सही उत्तर दिएको छ मावि कुचिबाङले। यो चाहिँ पहिला जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदाखेरि भारतमा गइसकेको भूमि फेरि नेपालमा आएको हुनाले यसलाई नयाँ मुलुकको रूपमा पनि हामी भन्दछौँ। यसरी हाम्रो पहिलो राउन्ड सकिएको छ। कृपया एकैछिन ध्यान दिनुहोला। हामी यसमा थोरै स्कोर सुनाउन चाहन्छौँ। कसको कसको कति छ स्कोर भनिदिनुहोस्। एकैछिन हामी स्कोर सुन्छौँ पहिलो राउन्डको।
अहिलेसम्म सोधिएका 17वटा प्रश्न अन्तर्गत रुक्मिणी मावि 3 अङ्क लिएको छ, तिर्जा मावि छिपेक 2 अङ्क, मावि लुकुम 1, मावि नाइघाट 1, मावि कुचिबाङ 1, मावि राङ्सी 1, मावि बल्लेचौर 1, मावि चुम्बाङ 1 र मावि पोखरा 1 अङ्क लिएको जानकारी गराउँछु।
धन्यवाद छ हाम्रो हरि थापा सरलाई। अब दोस्रो राउन्ड सुरु गर्नुभन्दा अगाडि म हाम्रो कार्यक्रममा केही अतिथिहरू यहाँ सुशीला कार्की गलत उत्तर आएको छ। क्वेसन पनि कृपया बुझिदिनु होला। नेपालको प्रदेश सभा, म फेरि दोहोऱ्याउन चाहन्छु, प्रदेश सभाको पहिलो महिला सभाको हुन्। अब प्रश्न गएको छ सिद्धमण्डली मावि राङ्सीलाई।
सविता भण्डारी।
फेरि भन्नुहोस्।
सविता भण्डारी।
गलत उत्तर दिनुभएको छ। अब प्रश्न गएको छ काँक्रीलाई।
पास।
पास गर्नुभएको छ। मावि कोल।
अनुराधा कोइराला।
अनुराधा कोइराला गलत उत्तर दिनुभएको छ। बल्लेचौर।
पास।
पास गर्नुभएको छ। दादिङ
पास।
पास भएको छ। तकसेरा मावि तकसेरा
पास।
पास गर्नुभएको छ। त्यसै गरी रुमालबाराले पास गरेको छ।
पास।
चुनबाङ
पास।
मावि पोखरा
द्वारिका देवी ठकुरानी।
द्वारिका देवी ठकुरानी, उनी चाहिँ पहिलो मन्त्री हुन् नेपालको, गलत उत्तर भएको छ। त्यसै गरी जनजागृति मावि महत
ओन्सरी घरती मगर।
ओनसरी घरती मगर, उहाँ चाहिँ सङ्घीय संसदको सभामुख हो, हामीले प्रदेश सभाको सोधेका छौँ, गलत उत्तर। त्यसै गरी रुक्मिणी मावि पास गरेको छ।
पास।
छिप्रीदह
पास।
पास गरेको छ। माविजाङ पास भएको छ।
पास।
त्यसै गरी लुकुम
पास।
सिलखोला
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी गलत उत्तर, उहाँ राष्ट्रपति हो पहिलो।
पास।
हिमालय माविले पनि पास गरेको छ। अब मावि कोचिबाङलाई, सरी उहाँको सुन्नुभएको थियो। अब बाहिर
नन्दा।
नन्दा गुरुङ, यसको जवाब छ नन्दा गुरुङ, उहाँ कर्णाली प्रदेश सभाको सभामुख हुनुहुन्छ। कसले मिलाउनु भयो? ल एउटा चक्लेटको लागि सरलाई हामी अनुरोध गर्छौँ। त्यसै गरी हामी अब प्रश्न सोध्दैछौँ सिद्ध मण्डली मावि राम्सीलाई, कृपया क्वेसन सुनिदिनु होला, नम्बर भनिदिनुहोस्।
6।
6 नम्बर प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिनुहोला सबैजनाले। यो म्याथमेटिकल प्रश्न रहेको छ। अङ्क हल्ला आइराखेको छ, कृपया सुनिदिनु होला। सङ्ख्या 1 देखि 100 सम्म, फ्रम 1 to 100 कतिवटा एक आउँदछन् सङ्ख्या भन्नुपर्नेछ। 1 देखि 100 सम्म आउने एकको सङ्ख्या कतिवटा आउँछन् त्यो हजुरहरूले भनिदिनु पर्नेछ। प्रश्न हामीले सोधेका छौँ सिद्ध मण्डली मावि राम्सीलाई। राम्सी प्रयासरत छ, समय हेरिदिनु होला। सिद्ध मण्डली मावि राम्सी समय कृपया हेर्नुहोला।
21 वटा।
21वटा सही उत्तर दिएको छ। मावि राम्सीलाई धेरै धेरै बधाई छ। अब प्रश्न सोध्ने पालो त्रिवेणी मावि काँक्री, कृपया क्वेसन तानिदिनु होला। अरू साथीहरू अलि हल्ला नगरिदिनु है, अलिकति हल्ला आइरहेको छ।
33।
33 नम्बर प्रश्न हामी सोध्दैछौँ। प्रश्न नम्बर 33, 33। र प्रश्न यस प्रकार रहेको छ, डाइनोसरको उत्पत्ति र अन्त्य कुन युगमा भएको मानिन्छ? यसलाई अङ्ग्रेजीमा हामी इरा, एरा पनि भन्छौँ, युग पनि भन्छौँ। तपाईँहरूले त्यसको नाउँ भन्नुपर्नेछ। डाइनोसरको उत्पत्ति र अन्त्य कुन महायुगमा भएको थियो? यो क्वेसन हामीले त्रिवेणी मावि काँक्रीलाई सोधेका छौँ।
प्रारम्भिक युग।
प्रारम्भिक युग, यो गलत उत्तर भएको छ। त्यसपछि यो प्रश्न जान्छ पर्वत मावि कोटलाई, पास गरेको छ।
पास।
बल्लेचौर पास गरेको छ।
पास।
यसै गरी दादिङ
ढुङ्गे युग।
ढुङ्गे युग, यो पनि गलत भएको छ। तकसेरा
आधुनिक युग।
आधुनिक युग, यो झन् यो पनि गलत भएको छ। कोटमावि रुमालबारा
क्रिप्टोजोइक इयोन।
फेरि
क्रिप्टोजोइक इयोन।
गलत उत्तर। हामीले चाहिँ महायुग एराको रूपमा सोधेका छौँ।
पास।
रुमालबारा पछि कसले पास गर्यो? चुनमाङले पास गरेको छ। त्यसपछि जाँदैछ पोखरा,
कलिगढ युग।
फेरि
कलिगढ युग।
गलत उत्तर। त्यसै गरी यो प्रश्न जान्छ महतलाई,
मेसोजोइक इयोन।
फेरि भन्नुहोला।
Mesozoic eon.
Mesozoic era सही उत्तर दिनुभएको छ, नम्बर प्राप्त गर्नुभएको छ। यसको सही उत्तर थियो मेसोजोइक युग अथवा इरा। सही जवाबको लागि धेरै धेरै धन्यवाद। अब हामी पर्वत मावि कोललाई प्रश्न सोध्दैछौँ। नम्बर भनिदिनु होला कृपया, अलि छिटो गर्नु पर्ला।
हजुर, 101 हामीसँग छैन, त्यसलाई हटाइदिनुहोस्, अर्को तानिदिनुहोस् कृपया। 14 नम्बर क्वेसन हामी सोध्दैछौँ, अगाडि नै छ हाम्रो। यो पनि 14 नम्बर प्रश्न हामी सार्कसँग सम्बन्धित सजिलो क्वेसन छ। सार्क अघि पनि प्रश्न आएको थियो, दक्षिण एसियाली सहयोग सङ्गठन। यो सार्कको सचिवालय कुन देशमा रहेको छ?
नेपाल।
नेपाल, सही उत्तर, बधाई छ। त्यसपछि अब फेरि प्रश्न सोध्ने पालो रहेको छ नवज्योति मावि बल्लेचौरको। अब पर्वत मावि कसले मिलाएको छ? नवज्योति मावि बल्लेचौर, क्वेसन भनिदिनुहोस्।
46।
46 नम्बर प्रश्न हामी सोध्दैछौँ नवज्योति मावि बल्लेचौरलाई र प्रश्न नम्बर यस प्रकार रहेको छ, यो नदीसँग सम्बन्धित छ। नेपालको कुन नदीलाई भारतमा सरयू नामले चिनिन्छ? सरयू नदीको नामले चिनिन्छ। गलत उत्तर दिनुभएको छ। कृपया प्रश्न जान्छ मावि दादिङलाई।
कर्णाली नदी।
गलत उत्तर रहेको छ। यो प्रश्न जान्छ महेन्द्र मावि तकसेरालाई।
बबई।
बबई सही उत्तर दिनुभएको छ, बधाई छ। अलिकति ताली पनि बज्नु पऱ्यो क्या, पैसा क्वेसन भइरहेको छ। अब प्रश्न सोध्ने पालो रहेको छ जनप्रिय मावि तकसेरा।
जनप्रिय मावि दादिङलाई प्रश्न सोध्ने।
हामी प्रश्न सोध्दैछौँ दादिङलाई, योभन्दा अगाडि मिलाउनु तकसेरा होइन, अगाडि मिलाएको थियो, तकसेराले मिलाएको थियो, केही कुरा गरेका थियौँ हामीले। अहिले हामी प्रश्न सोध्दैछौँ जनप्रिय मावि दादिङलाई र 11 नम्बर क्वेसन यस प्रकार रहेको छ, कृपया राम्रोसँग सुनिदिनु होला। जनप्रिय मावि दादिङ, यो क्वेसन यस्तो छ, क्लिप्टोफोबिया, यो शब्द अलिकति सुनिदिनु होला। क्लेप्टोफोबिया भन्नाले चोरी गर्नदेखि डराउने रोगलाई भनिन्छ भने बिब्लियोफोबिया भन्नाले कुन रोगलाई चिनिन्छ? बिब्लियोफोबिया भन्नाले केसँग लाग्ने डरलाई हामी भन्दछौँ? समय सुरु भएको छ। क्लेप्टोफोबिया भने चोर्नदेखि लाग्ने डरलाई मानिन्छ भने पास गरेको छ जनज्योति मावि दादिङले।
पास।
महेन्द्र मावि तकसेरा।
अँध्यारोदेखि लाग्ने रोग।
अँध्यारोदेखि लाग्ने रोग गलत उत्तर भएको छ। प्रश्न जान्छ रुमालवालालाई।
पास।
पास गरेको छ। चुनबाङ।
पास।
पास गरेको छ। त्यसै गरी पोखरा।
प्रकाशदेखि लाग्ने रोगलाई।
फेरि भन्नुहोस्।
प्रकाशदेखि लाग्ने रोग।
प्रकाशदेखि गलत उत्तर रहेको छ। अब महत।
किताबदेखि लाग्ने रोग।
किताबदेखि लाग्ने रोगलाई सही उत्तर आएको छ। कृपया ताली बजाइदिनुहोस् महतको लागि। एक नम्बर प्राप्त गरेको छ। किताब देखेपछि डर लाग्ने रोगलाई बिब्लियोग्राफी भनिन्छ, बिब्लियोफोबिया भनिन्छ। यो फोबिया चाहिँ हामीलाई नभएको राम्रो होइन रे, पढ्न सक्नुपर्छ। अब हामी प्रश्न सोध्छौँ महेन्द्र मावि तकसेरालाई।
55।
55 नम्बर उहाँले तान्नुभएको छ। महेन्द्र मावि तकसेरा, 55 नम्बर क्वेसन यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? मिति भन्नुपर्ने छ नेपालीमा। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? पुरा मिति यहाँले भनिदिनु पर्नेछ, साल, महिना र गते। समय सुरु भइसकेको छ। यो प्रश्न हामीले मावि तकसेरालाई सोधेका छौँ। मावि तकसेरा, समय 1 मिनट मात्रै रहेको छ। तकसेराले प्रयास गर्दैछ सायद। कृपया समय पनि हेरिदिनु होला टाइम किपर साथीहरू। तकसेरा।
पास।
पास गर्नुभएको छ। यो प्रश्न अब जान्छ कोट मावि रुमालबारालाई।
1993 3 महिना 27 गते।
1993, यो गलत उत्तर रहेको छ। हामीले उत्तर नेपालीमा राखेका छौँ, कृपया नेपाली उत्तर दिने प्रयास गर्नुहोला। अब प्रश्न जान्छ चुनमाङलाई।
पास।
पास गरेको छ। त्यसै गरी पोखरा।
विषम 2063 जेठ 4 गते।
विषम 2063 जेठ 4 गते सही उत्तर दिएको छ। कृपया उहाँहरूलाई ताली बजाएर बधाई दिउँ।
यो हामीले बाहिर यो प्रतियोगीले नमिलाएको प्रश्न हामीले बाहिर सोध्ने गरेका थियौँ, तर हामीलाई च्याट जिपिटीबाट भाग लिएको भन्ने खबर आएको छ। अब हामी बाहिर प्रश्न सोध्ने छैनौँ। धन्यवाद।
प्रविधिको सहयोग नलिदिनु होला। जेनरल नलेज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ लेखाइमा प्रोत्साहन गर्नको लागि राखेको कार्यक्रम हो। यसमा हामी अनुरोध गर्न चाहन्छौँ र अब हामी प्रश्न सोध्दैछौँ कोट मावि रुमालबारालाई।
1।
प्रश्न नम्बर रहेको छ 1। कोट मावि रुमालबारा यस्तो रहेको छ, कृपया फुल फर्मसँग सम्बन्धित छ। नेपालमा हाल प्रचलित PAN PAN, यो चाहिँ आर्थिक हिसाब किताबसँग सम्बन्धित शब्द छ। PAN PAN, यसको पुरा रूप के हो भन्नुहोला। क्वेसन नम्बर 1, प्यानको फुल फर्म भनिदिनु पर्ने छ हजुरहरूले। यो क्वेसन कोट मावि रुमालबारालाई सोधेका छौँ। प्यान नम्बर, प्यान नम्बर भन्छौँ, हजुरहरूले सुन्नु भएको छ, त्यसको पुरा रूप भनिदिनु पर्यो। हो, कसैले पाना नम्बर पनि भन्छन्, के रहेछ आज छर्लङ्ग पार्छौँ हामी। प्रश्न रुमालबाराले पास गरेको छ।
पास।
यो प्रश्न जान्छ मावि चुनमाङलाई।
Public account negotiation.
गलत उत्तर दिएको छ रुमालबाराले। अब यो क्वेसन जान्छ पोखरालाई, सरी चुनमाङले गलत उत्तर दिएको छ, अब जान्छ पोखरालाई।
Personal account number.
फेरि
Personal account number.
गलत उत्तर दिएको छ। अब यो जान्छ जनजाति मुहारलाई। कृपया साथी पास गरेको छ रुक्मिणी मावि।
पास।
समय 15 सेकेन्ड। रामचन्द्र सर माइक बन्द गरिदिनु भए पनि हुन्छ होला, यसलाई रङ रङ आइरहेछ। समय सकिएको छ। मावि छिप्रीदह।
Position amount number.
फेरि भन्नुहोस् त।
Position amount number.
गलत उत्तर दिनुभएको छ। यो जान्छ अब जनजाति मावि।
सक्यो सक्यो,
माइक्रोफोन नदिनुहोस् सर मुखमा है,
अफ गरिदिनु, अफ
बन्द गरिदिनुहोस्। त्यहाँ पछाडि यस्तो बन्द गर्ने बटन छ सर एउटा, रामचन्द्र सर बन्द गर्ने बटन छ पछाडि, पछाडि तानिदिनुहोस् त्यो।
सर, यहाँ ल्याउनु त्यसको सिस्टम, त्यो ब्याट्री खोलेर राख्नु।
समय सकिएको छ। अब क्वेसन गएको छ लुकुमलाई, प्यानको फुल फर्म। समय 15 सेकेन्ड मात्रै छ। मावि लुकुम पास गरेको छ। सरस्वती मावि Simkhola.
Permanent account number.
Permanent account number, स्थायी लेखा नम्बर सही उत्तर दिएको छ मावि सिमखोला। उहाँलाई ताली बजाइदिनुहोस्। बधाई सोध्दैछौँ। प्रश्न यस प्रकार रहेको छ, राम्रोसँग सुनिदिनु होला। CIA यहाँले सुन्नु भएको छ, CIA संयुक्त राज्य अमेरिकाको जासुसी संस्था हो भने संस्था हो। RAW र
सबै शिक्षा दिवसको उपलक्ष्यमा आयोजित जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगितामा कसले कति अङ्क लियो भनेर त यहाँ बोर्डमा देखिसकेको छ।
यहीँबाट 14वटा स्कुलको नाम लेख्नु।
तैपनि म यसलाई औपचारिक रूपमा सबैमा सुनाउन गइराखेको छु। हामीले जम्मा सोधेका प्रश्न सङ्ख्या 85वटा हो, जसमा 69वटा प्रश्नको जवाफ आएको छ र 16 अङ्क प्राप्त गरेर लिएर प्रथम स्थान हासिल गर्ने जनता माध्यमिक विद्यालय पोखरालाई धेरै धेरै धन्यवाद तथा बाँकी दिनहरूमा थप उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तै गरी 8 अङ्क लिएर दोस्रो स्थान प्राप्त गर्ने रुक्मिणी माध्यमिक विद्यालय, रुक्मिणी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि थप प्रगतिको कामनासहित धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी 7 अङ्क लिएर तेस्रो स्थान प्राप्त गर्ने जनजागृति माध्यमिक विद्यालय महतका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा विद्यालय परिवारलाई बाँकी दिनहरूमा थप उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जसमा म अब सरस्वती सुनाउन गइराखेको छु। त्रिभुवन जनता माध्यमिक विद्यालय छिब्रीदहले 5 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरी नेपाल राष्ट्रिय माध्यमिक विद्यालय चुम्बाङले पनि 5 अङ्क प्राप्त गरेको छ। त्यस्तै गरी महेन्द्र माध्यमिक विद्यालय तकसेराले 4 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी पर्वत माध्यमिक विद्यालय कोलले 4 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी कोट माध्यमिक विद्यालय रुमलवाडाले 3 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी त्रिवेणी माध्यमिक विद्यालय काभ्रेले 3 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी हिमालय माध्यमिक विद्यालय नाइघाटले पनि 3 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी नवज्योति मावि दार्जिलिङले 2 अङ्क ल्याउन सफल भएको छ। त्यस्तै गरी माध्यमिक विद्यालय कुचिबाङले 2 अङ्क, त्यस्तै गरी सिद्धगण्डली मावि राङ्सीले 2 अङ्क, त्यस्तै गरी सरस्वती मावि सिमखोलाले 2 अङ्क, त्यस्तै गरी माध्यमिक विद्यालय बल्लेचौरले 1 अङ्क, त्यस्तै गरी माध्यमिक विद्यालय दाङले 1 अङ्क, अनि सिद्धचौर माध्यमिक विद्यालय मुगुङले 1 अङ्क लिनुभएको छ। सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई बाँकी दिनहरूमा यस्तै कार्यक्रममा आफ्नो विद्यालयको सहभागिता जनाउनुहुनेछ र विद्यालय पनि यस्तै तरिकाले सहभागी हुनेछौँ भन्ने जानकारी गराउँदै यो माइक्रोफोन म आदरणीय सरलाई हस्तान्तरण गर्दै म यो
दिनहरूमा पनि नतिजा आफ्नो फोल्डरमा पार्ने गरी तपाईँहरूले काम गर्नुहोस्। हामीले मेहनत गर्नै पर्छ, पढ्नै पर्छ। यहाँ बसाइले पनि केही असर गर्छ, तर हामी आफैमा तगडा हुनु जरुरी छ, पढ्न जरुरी छ। हामीले यसो मूल्याङ्कन गऱ्यौँ, तपाईँहरूले अहिले जेनरल नलेज, सामान्य ज्ञानहरू धेरै पढेको जस्तो हामीलाई लागेको छैन। तपाईँहरूले बढी चाहिँ अहिलेको पुस्ता स्वभावले अब मोबाइल हेर्ने, ल्यापटपहरू हेर्ने, इन्टरनेटमा धेरै कुरा तपाईँहरूले हेर्नुभएको छ। फेरि पनि हामीले सामान्य ज्ञान पढ्न जरुरी छ। हाम्रो देश के हो, हाम्रो संस्कृति के हो, इतिहास के हो, भूगोल के हो, हाम्रो चाहिँ वायु के अरे हावापानी कस्तो हो, जात जातिको अवस्थिति के हो, सबै कुरा हामीले बुझ्न जरुरी छ। त्यो कुराका लागि सामान्य ज्ञानले हामीलाई ज्ञान दिन्छ, नलेज दिन्छ। यो यहाँहरूले गर्नुहुनेछ भन्ने कुरा राख्दै म प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने सबै विद्यालयहरूलाई धेरै बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्णलाई सहभागिताको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।